एकछिन रिफ्रेसमेन्टको लागि घुम्न जाने। र राङ्कादेखि है अहिले कति 1 बज्न आँट्यो, 1 बज्न 8 मिनट छ घरबाट निस्किँदाखेरि। र हामी उत्तर सिक्किम पर्ने बोर्डरदेखि पूर्व र उत्तरको सिमानादेखि केही पर, निकै पर, केही पर भन्दाखेरि पनि सकेसम्म हामी सेभेन सिस्टर फल्ससम्म पुग्ने एउटा लक्ष्य लिएर हिँडिरहेछौँ। र अहिले भर्खरै घरबाट यो उकालो हिँड्दैछौँ निक्लेर, र माथि छ गाडी, त्यसपछि भने हामी गाडीमा चढेर हिँड्नेछौँ। अस्मिता छिटो। यहाँदेखि अर्को हिरो छ हाम्रो साथी। हाई हेलो भन्नु आरुष।
नमस्ते।
खै नमस्ते, घुम्न जाने हो? जाउँ हिँड जाउँ। आमा अगाडि पल्लवी, त्यसपछि आरुष, त्यसपछि अस्माया, त्यसपछि सारिका, त्यसपछि अस्मिता। ओके, फाइनली हामी गाडीमा चढिसकेका छौँ है। र अगाडिपट्टि आरुष, सारिका र म आफै, र पछाडिपट्टि तिनजना अस्मिता, अस्माया र पल्लवी। हाई हेलो गरेर हाई भनिदेऊ। ओके, अब हामी हिँड्दैछौँ। यहाँदेखि चाहिँ हामी अगाडि सिधै गने रुमतेक पुग्छ है, काजीटुकमा हुँदै। यहाँदेखि हामी देब्रे दाहिने घुम्दैछौँ। यहाँबाट चाहिँ हामी घुमेर तल जाँदैछौँ। कतिर एउटा राम्रो टुरिस्ट प्लेस छ है, त्यहाँ पुग्न आँटेका छौँ। यो अहिले भोटेखोलादेखि पल्लो एउटा ब्रिज क्रस गरेर जाँदैछौँ अहिले हामी। यहाँदेखि चाहिँ निकै बाटो निकै अप्ठ्यारो छ है। यहाँदेखि उँधो निकै अल्गो भिड छ। यहाँदेखि सपोज इनकेस तलमाथि केही भइहाल्यो भने त निकै तल भिड छ, देखिँदैन, अहिले म देखाउन सक्दिनँ। यहाँ उयसमा पस्ने हो, फल्समा एकछिन नपस्ने हो। यहाँ पनि एउटा दामी फल छ, तर हामी यहाँ घरिघरि पहिला पनि आइराखेको हुनाले हामी यहाँ अहिले बस्दैनौँ, सिधै जान्छौँ। यो चाहिँ अहिले हामी डोक्सुङ खोला क्रस गरेर ओहोरतिर छौँ अहिले हामी। राङ्कादेखि लगभग 8-10 किलोमिटरको यात्रा पछि हामी थामी डाँडा आइपुगेका छौँ, लोइङको थामी डाँडा। यहाँ तल चाहिँ लोइङ थामी डाँडा स्कुल छ। अब हामी यता सिधै जाँदैछौँ। हामी थामी डाँडा क्रस गरिसकेको छ। अरू यहाँ चाहिँ निकै अप्ठ्यारो बाटो छ, सानो बाटो। यहाँबाट धेरै दुर्घटना पनि भइसकेको छ है। र केही महिना अघि ट्रक यहाँबाट यही डाँडाबाट झरेको थियो, एउटा लोड टाटा है।
छिटो आइपुगेछ हौ तिमीहरू।
यो अगाडि निकै अप्ठ्यारो बाटो छ, एउटा
तिमीहरूको ब्याग पनि
डेन्जरको बोर्ड पनि लगाइराखेको रहेछ। यहाँ चाहिँ निकै अप्ठ्यारो बाटो छ,
बाटो छ यस्तो।
बाटो छ यस्तो। यति बेला नेसारिकाले क्यामेरा चाहिँ ह्यान्डल गरिरहनु छ, म चाहिँ ड्राइभ गर्नुले गर्दा नसक्ने परे। तर अब यहाँबाट कताबाट जानु भन्ने कुरा
के गर्छ याद छ अस्मि? ओम जय जगदीश हरे स्वामी यति यति लामो लगाउँछ कि
के भयो।
हामी चाहिँ यहीँ परिसक्यो।
यहाँ त जय जगदीश हरे भनिन्जल भयो है बाटो अप्ठ्यारोले गर्दाखेरि।
बाटो।
अब यहाँ पेट्रोल अलिकति लगाइन्छ, त्यसपछि अघिको यात्रा गरिन्छ फेरि। कता कति पुगेछ रेट अहिले? 102 रुपियाँ 50 पैसा। नानीहरू सबै झालमुडीमा व्यस्त भयो। कति कतिको दिँदैछ भैया?
20को, 20 भन्दा कम्तीको पाउँदैन।
झऱ्यो झरायो।
सबै कुरा महँगो छ है। दिनभरि कतिको बिक्री हुन्छ भाइ यहाँ? हाँ भाइ, दिनभरि कतिको बिक्री गर्छ?
अभी तो बिक्री नहीं है उतना, दिन भर 400-500।
नहीं भाइ, नहीं तो फिर भी तो कितना होगा? सिर्फ 400-500 बस, ज़्यादा होगा।
आप तो देख रहे हैं कितना गाड़ी है।
हाँ, अब बोजू घर आइपुग्यो हामी। र अगाडि पाङथाङदेखि चाहिँ, पाङथाङ गेटदेखि चाहिँ हामी लेफ्टपट्टि जान्छौँ, जो चाहिँ पाङथाङ चाहिँ अब बोर्डर एरिया परिहाल्यो पूर्व र पश्चिम सिक्किमको। अनि त्यहाँदेखि हामी उत्तर लाग्छौँ, सरी पूर्व र पश्चिम, पूर्व र उत्तरको। यहाँदेखि चाहिँ लेफ्ट गयो भने चाहिँ पाङथाङ पुगिन्छ यताबाट चाहिँ, तर हामी चाहिँ अगाडि जाँदैछौँ। यो टाँसी भ्यू पोइन्ट, माथि टाँसी भ्यू पोइन्टमा तपाईँहरू मान्छेहरू जाँदै गरेर देख्नुहुन्छ। यता गयो भने गणेशटक। टाँसी भ्यू पोइन्ट क्रस गरेर हामी अगाडि लाग्यौँ। टाँसी भ्यू पोइन्ट चढ्ने माथि चढ्दैन होला है, भरे भ्यायो भने फर्किँदा चढौँ। अहिले चाहिँ हामी सिधै जान्छौँ। यहाँबाट अङ्कल टाँसी भ्यू पोइन्ट चढ्नु सक्छ है। सुनसान एकदम है, शीतल बाटो र बाटो पनि सडक पनि एकदमै राम्रो छ। उकाली ओह्रालो चारैतिर एकदम हरियाली र राम्रो बाटोमा अहिले सललल हिँड्नु पाइराखेको छौँ। कास यस्तै गान्तोक वरिपरि हाम्रो राङ्कामा पनि यसरी नै यस्तै बाटोमा हिँड्नु पाएदेखि कति मजा हुने थियो है, तर हुन्छ कुनै दिन। यो पारीतिरको दृश्य जुन रमाइलो दृश्य छ त्यो पनि हेरेर हामी हिँड्नेछौँ।
मिठो बनाइछ त, मिठो चाहिँ मिठो के
दाजु यहाँबाट उयो के भन्छ, के पो सेभेन सिस्टर फल कति टाढो हो? टाढै हो। तपाईँको नाम के हो? कहाँ तपाईँ कहाँ हो घर? यतै हो, यी माथिल्लोपट्टि? ए यता के हो नाम? घाँस काटेर आउनु आएको गाईलाई? ल हुन्छ, टाढै हो यहाँबाट अझै? ए ल हुन्छ। टाँसी भ्यू पोइन्ट क्रस गरिसकेपछि केही अगाडि एकजना घाँसी दाइलाई भेटेको थियो हामीले र उहाँलाई नामहरू यसो सोध्ने प्रयास गरेको थिएँ, तर उहाँ अलिक अप्ठ्यारो मान्नु र फेरि हामी
कि हाम्रो
चाहिँ बाक्चा खोला जस्तो लाग्यो तर होइन रहेछ है। कुन चाहिँ पुल हो यो? भन चाहिँ लेखेको छैन पुल, बाक्चा पुल त होइन।
Bridge B1.
Bridge यहाँ बोर्डर पनि त्यति राम्रो देखिँदैन रहेछ। हो बाक्चा पुलै हो त हो। र मैले यहाँ एउटा भिडियो गर्नु मन पर्यो। बस्ने एकछिन के होस्, सरसर जाउँ है।
जाउँ न।
यो ब्रिज,
अर्को रहेछ।
यो चाहिँ भुटिया लेप्चा welcome to review मिटिङको कुरा राखेको रहेछ। विक ब्रिज छ, ब्रेक एकदम कम।
The best scene I ever seen in my life.
त्यही त नर्थ हाइवे हो, नर्थ सिक्किम भन्दा।
कसैको ब्याट्री डाउन हुँदैछ, कसै गाडीले हामीलाई नर्थ पुऱ्याउँदैछ।
वा वा यो बिचमा एउटा रमाइलो है पाखा खोला अथवा खोल्चा र यहाँ हामी भिडियो गर्न मन पर्यो एकछिन रोकेर, त्यसले गर्दाखेरि हामी यहाँ झरेका छौँ।
गाडीमा
अनि यहाँदेखि उँभो त जान हामी सक्दैनौँ। ल बस बस बस, गाडी गयो एउटा नर्थ जाने गाडी। फोटो खिच पल्लवी, यता पल्लवी, पछि त्यहाँ बस्छ नि एकछिन, फेरि के भएको सबै राजा आरोस कवि तिङदा आइपुगेको छौँ हामी है।
कपिदिँदा के भयो यही हो। हिस्टोरिकल भिलेज चाहिँ कसरी भयो सबै
यहाँ धेरैवटा हिस्टोरिकल कुराहरू छ नि होइन नर्थ सिक्किममा।
वाउ।
तिङदा भिलेज
यस्तो नानी यस्तो गुगलमा सर्च गरेको त यतातिरको त हाल्दैन होला हौ। त्यस्तै बसेको, त्यस्तै बसेको।
है। अघि नै हामी तलबाट हिस्टोरिकल प्लेस भनेर welcome गरेको थियो है, बाटोमा welcome भनेर बोर्ड थियो। र यहाँ अहिले हेर्न सक्छौँ है यहाँ के के रहेछ भनेर। अन्त यो यहाँ इन्ट्री पोइन्ट छ। कञ्चनजङ्घा नेसनल पार्क यो यहाँ छ र यसमा हामी अहिले घुम्न गइरहेका छौँ है। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ के के रहेछ भन्ने कुरा चाहिँ है रहेछ र यहाँ के रहेछ भित्र गएर हामी हेर्छौँ।
दुईटा नि लेप्चा र भुटियाले चाहिँ नि स्वेर गरेको रहेछ ब्लड ब्रदरहुड भएर बस्नु भनेर यहाँ चाहिँ।
लेप्चा र भुटियालाई दाजुभाइ जस्तो भएर मिलेर बस्नु भनेर लेखेको रहेछ भनेर पल्लवीले यहाँ अहिले पढिसकेको रहेछ। र हामी यहाँ आउँदा आउँदै है र रोडदेखि नजिकै र यहाँ स्थानीयहरूसँग जानकारी लिँदाखेरि निकै टाढामा छ र यो सबै जति कुरा यहाँ गेटमा देखाइएको थियो है, प्रवेशद्वारमा जति कुरा देखाएको थियो त्यो सबै कुरा टाढा छ अरे। तर अहिले हामी यहाँ छेउछेउको चाहिँ के के छ त्यो कुराहरू हामी हेर्नेछौँ।
पल्लवी
यसरी बातीहरू बाल्ने स्थान रहेछ यहाँ र पूजास्थल रुखको फेदमा यसरी स्थापना गरेको रहेछ। र पुरानो रुख है, यहाँ एउटा सुकिसकेको पनि रहेछ रुख। विशेष गरी बुद्धिस्ट धर्मअनुसार यहाँ विभिन्न प्रकारले यसरी पूजास्थलहरू राखिएको छ र खदाहरू चढाउने काम है र देवी देउरालीलाई यसो गरेको काम गरेको छ।
त्यहाँ हुँदैन, त्यहाँ हुँदैन, बाहिर।
यो ढुङ्गाहरू यसरी थाक थाक राख्दाखेरि यहाँ आफ्नो कतिपय मनोकामना पुरा हुन्छ भन्ने छुट्टै विश्वास छ है र त्यो काम पनि यहाँ यसरी गर्न सकिन्छ हामीले, जसलाई विश्वास छ है यो कुरा हामी गर्न सक्छौँ।
ढुङ्गा निकाल्दैन
अस्मिता,
किन राखेको यतिकै?
त्यहाँदेखि उता चाहिँ के रहेछ है, अब अझै हेरौँ कति टाढो छ, निकै टाढा छ भन्ने छ भन्नु चाहिँ। तर यहाँ स्थानीय दुईजना भाइहरूको, फुदुङको दुईजना भाइहरूलाई भेटेको थियो र उहाँहरूलाई सोधेअनुसार चाहिँ यसरी जो एउटा रङ्गी बिरङ्गी ध्वजा छ त्यो ध्वजा सँगसँगै हिँड्यो भने देखिन्छ भन्छ र हामी हेर्दै जानेछौँ। यो यहाँ एकताको प्रतीक है, पिस एन्ड युनिटीको एउटा सिम्बल यहाँ राखिएको। अब यहाँदेखि फेरि हामी उँभै बढ्नेछौँ र हामीले अचानक यहाँ पस्यौँ र यसरी खदाहरू यसरी चढाउने गरिन्छ, तर त्यो हामीले खदाहरू बोकेनौँ है र हामीहरूले त्यो नचढाए पनि, खदा नचढाए पनि हामीहरूले यसको जस्ट अवलोकन पनि गरिरहेका छौँ। कञ्चनजङ्घा नेसनल पार्क। हामी फेरि फर्किँदैछौँ यहाँबाट र यति नै रहेछ है, धेरै कुरा यहाँ छैन, सायद निकै पर परसम्म छ भन्ने भाइहरूले।
मङ्की आयो। यहाँ हेर्नु न मलाई झन्। सरी। झारपातलाई किन जाउँ फेरि अहिले नाना फोटो खिच्नु। यता हेर्न।
ल झारा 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 लु भाइ। ओके, कञ्चनजङ्घा नेसनल पार्कको यो छोटो भ्रमणपछि अब हामी फर्किँदैछौँ। फाइनली हामी यो बाटो हुँदै आइपुगेका छौँ यो सेभेन सिस्टर फल्स जहाँ हामी जाँदैछौँ र यो बाटो चाहिँ सिधै गयो भने अगाडि मङ्गन पुगिन्छ है। र अहिले हामी यहाँ सेभेन सिस्टर फल्स हेर्न आएको छौँ र गाडी हामी यहाँ पार्क गरिसकेका छौँ।
र सेभेन सिस्टर फल्स भनेर यहाँ रोडमा यसरी एकदमै लेखिसकेको छ। र टुरिस्टहरूको विशेष गरी यो आकर्षणको केन्द्र पनि हो। र यो बाटो गएर मङ्गन चुङथाङहरू हुँदै यो पुरानो पुल जहाँबाट गाडी आवजावत गर्थ्यो भने र भर्खरै देखाएको यो तल्लोपट्टि अहिले मेन लाइन गाडी यताबाट हिँड्ने गरेको छ है। र अब हामी तपाईँलाई यो सेभेन सिस्टर फल्सको दृश्यावलोकन गराउनेछौँ। तर सेभेन सिस्टर फल्सको यहाँबाट सबै दृश्य देखिँदैन है, तर पनि तपाईँलाई म यहाँबाट देखाउने प्रयास गरिरहेको छु। यहाँ एउटा दुईवटा चाहिँ छलङ्ग देखिन्छ र यहाँदेखि निकै माथिसम्म छ, जुन तपाईँले डाँडा मात्रै अनुमान गर्न सक्नुहुन्छ है। र यो पारिपट्टि भगवान बुद्धको स्ट्याचु पनि लगाइएको छ, राम्रो सुन्दर ढङ्गले सजाएको छ। विशेष गरी पर्यटकहरूलाई केन्द्र गरेर यो राखिएको देखाउनको लागि। यता हेर त, यहाँदेखि माथि एउटा दुईवटा तिनवटासम्म चाहिँ फल्स देखिँदैछ है। र खुबै सुन्दर फल्स छ यहाँ हेर्न सक्नुहुन्छ। झर्नाको फेदमा पुगेर सारिका, अस्मिता, पल्लवी खुबै रमाइलो गरिरहेका छन् है। र फोटोहरू खिच्दै भिडियोमा यहाँ झर्नाको फेदमा पुगेर र यता माथि आरुष र आसमा यहाँ आमा छोरा है। र पारिपट्टि तपाईँलाई खुबै सुन्दर फल्सको यो झर्नाको तपाईँलाई सिन मैले अघि नै पनि देखाइसकेको छु है। र तपाईँले अवलोकन गर्न सक्नुहुन्छ, खुबै रमाइलो ठाउँ छ यो है। र यतापट्टि भगवान् गौतम बुद्धको प्रतिमा बनाइएको छ, राखिएको छ। यो पुरानो पुल र यहाँबाट म पारिपट्टि जाँदैछु र पारिपट्टि गएर पारिपट्टिको भ्यू तपाईँहरूलाई म पारिपट्टिबाट कस्तो देखिन्छ त्यो फल्स अलिकति त्यता पनि म देखाउने प्रयास गर्नेछु है। र यो पुलको तल्लो भागमा यसो हेर्न सकिन्छ है। र खोलाहरू यस्तो छ। आउनुहोस् एकछिन अवलोकन गरौँ उतापट्टिबाट पनि खोलालाई। र यो पुरानो बाटो हो है, जुन यताबाट अहिले नयाँ पुल खोलिएको छ, बाटो बनाइएको छ। र पहिले भने यो बाटो यो पुलबाट हिँड्ने गरेको थियो गाडीहरू। र यहाँबाट फल्सको अर्को एउटा दृश्य खुबै राम्रो देखिन्छ यतापट्टिबाट, अर्को अथवा अर्को दृश्य होइन, अर्कोतिरपट्टिबाट राम्रो देख्न सकिन्छ है। र यहाँ तपाईँलाई म देखाउने छु। र यहाँ यदि कोही यसरी कसैलाई चाहनुभयो भने है र पानी चढाउन सक्नुहुन्छ, दियो बाल्न सक्नुहुने रहेछ। यसरी राखेको छ यहाँनिर। यो यसको माथि मैले पारिपट्टिबाट तपाईँलाई देखाउँदै थिएँ भगवान् बुद्धको जुन प्रतिमा खोपेर बनाएको छ अथवा यो भित्तामा राखेको छ, सिमेन्टेड हो रहेछ यो है। र ओम माने पेमे पद्मे हों भनेर यहाँ लेखिएको पनि रहेछ। अब यहाँबाट तपाईँलाई अहिलेको जुन छ त्यो देखाउँछु। र यहाँनिर चाहिँ पहिला यो तपाईँले पिलर देख्नुहुँदैछ दुईपट्टि, वल्लो छेउ र यहाँ र पल्लो छेउमा। यो पिलर चाहिँ यहाँबाट पहिला टुरिस्टहरूको लागि एउटा यो पुल थियो यहाँ है, र यहाँबाट जहाँबाट फोटोहरू खिच्न खुबै रमाइलोसँग फोटो खिच्न सकिन्थ्यो। र अहिले भने त्यो पुल छैन। तपाईँलाई यहाँ पानीको आवाजले गर्दा साउन्ड राम्रो सुनिएको छैन होला, मेरो आवाज राम्रो सुनिनु भएको छैन होला। र तपाईँले यहाँबाट दृश्य अवलोकन गर्न सक्नुहुन्छ, खुबै रमाइलो मान्न सक्नुहुन्छ अथवा रमाइलो लागिरहेको हुनसक्छ भन्ने हामीलाई लागिरहेको छ अथवा मैले त्यति सोची आशा गरेको छु। अब फेरि म तपाईँलाई अघिकै अथवा उतापट्टि लगेर यहाँदेखि माथिबाट, यहाँ निकै माथि छ त्यो ठाउँ, त्यहाँबाट म त्यहाँको यो झर्नाको अवलोकन गराउने छु। र अघि भने हामी यो साइडमा गएर झरना हेरेका थियौँ र अब हामी यहाँबाट उकालो जाँदैछौँ। यहाँबाट जो पर्यटकहरू पनि हेर्छन् अरू है। यहाँबाट निकै माथि बाटो छ र यहाँबाट अझै म माथिको ठाउँमा पुगेर अथवा माथि पुगेर तपाईँलाई यो झरनाको अवलोकन अझ गराउन लागिरहेको छु, जो सेभेन सिस्टर फल अथवा सात कन्या भनेर भन्छ। र यहाँबाट एउटा भ्यू पोइन्ट छ, तर यहाँबाट त्यति राम्रो देखिँदैन है। रुखपातले यहाँबाट छलेको छ। यहाँबाट पनि त्यही एउटा दुईवटा तिनवटा मात्र देखिन्थ्यो सधैँ, तर त्यो देख्न सकिँदैन। फेरि म तपाईँलाई माथि नै लाँदैछु। निकै उकालो, सिमसिम पानी पनि घरिघरि आउँदैछ र उकालो निकै छ, तर यस्तो उकालो चढ्दैछौँ हामी। र म यहाँ तपाईँलाई यो माथिको ठाउँबाट अवलोकन गराउने सोचिरहेँ, तर मलाई यहाँ उकालो चढ्नु निकै साह्रो परेछ है। उफ, यहाँ पनि अर्को एउटा वेटिङ सेट छ अथवा बस्ने ठाउँ। अब तलको झरना त्यति देखिँदैन, तलको झरना अलिक छलिएको छ। र यहाँदेखि माथिको भने तपाईँले हेर्न सक्नुहुन्छ र यहाँदेखि अझै माथिको पनि तपाईँले देख्न सक्नुहुँदैछ, तर रुखपातले थोरै छलेकोले गर्दाखेरि त्यति स्पष्टसँग देख्न सकिएको छैन है। र तर पनि तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ है। र म यहाँ फेरि अझै उँभो जाँदैछु है। यो कस्तो उकालो बाटो छ, अझै उकालो उकालै म चढेर गइरहेको छु। उकालो हिँड्ने पानी निकै हराइसकेको छ। उफ, यो उकालो उकालो हिँड्नु गाह्रो पर्ने अवस्था छ र पनि हामीलाई यो आउनु मन लागेको थियो यहाँ घुम्न। ओके, यहाँदेखि चाहिँ अब फुटपाथ चाहिँ छैन रहेछ, तर मान्छे आफैले हिँड्ने बाटो बनाएको छन् है। सिमेन्टेड फुटपाथ भन्ने छैन। यहाँबाट वेटिङ सेड छ। कोही बेला मैले यहाँबाट पनि अझ यहाँबाट अब यहाँ माथि चेपालै देखाउँछ, एउटा, दुईवटा, तिनवटा, चारवटा सम्म चाहिँ 1 2 3 4वटा चाहिँ यहाँबाट देखिन्छ है। तर यहाँदेखि उँभो भने एकदमै छलिएको छ। र यो तपाईँले माथि डाँडा देख्नुहुँदैछ, एकदम मजाको पाखा। यहाँ यो यसरी यो माथिबाट हुँदै हुँदै आएको छ र यहाँ माथिमा पनि त अहिले जान सकिनँ, निकै टाढो पर्छ है। यो घुम्नु र यो साइडबाट हुँदै घुम्दै जानुपर्ने हुन्छ। र यो पारिपट्टिको सिन मैले तपाईँलाई देखाइरहेको छु। हेरौँ अलिकति माथिसम्म गएर यहाँदेखि जाने बाटो कस्तो छ है। अब यहाँ त यसरी सिमेन्टेड फुटपाथ त छैन र बाटो चाहिँ यहाँबाट छ, तर मलाई लाग्छ यो बाटोले कहाँसम्म पुऱ्याउँछ थाहा छैन। तर यहाँ मलाई के लाग्दछ भने यहाँबाट चाहिँ साह्रै यो फल्सलाई यहाँदेखि रहेको जुन चारवटा हामीले हेऱ्यौँ, सेभेन सिस्टर अथवा सातवटा फल्स बाहेक रहेको सातवटामा रहेको चारवटामा यो चारवटा हेऱ्यौँ हामीले, रहेको तिनवटा चाहिँ हामीले सायद हेर्न सक्दैनौँ होला। र यहाँबाट यति चाहिँ राम्रोसँग देख्न सकिन्छ कि यो फल्स जहाँ पनि झरेको छ, पानीले एकदम त्यहाँ कुवा भइसकेको छ अथवा गहिरो गहिरो बनिसकेको छ र त्यहाँबाट फेरि पानी निक्लेर आउँदा झरेको छ। र यो तल हामीले यो झरना हेर्न सक्छौँ है, यहाँनिर माथि झरेको पानी यिनै ओख्ली जस्तो भएको छ यसरी। त्यहाँदेखि फेरि यो पानी चाहिँ बग्दा बग्दा फेरि निक्लेर आएर आउँदा झरेको छ यसरी। यहाँ फेरि अर्को फल्स बनाएको छ र यहाँदेखि उँधोको तपाईँलाई अघि हामीले तल रोड साइडबाट पनि देखाइसकेको थिएँ र अहिले भने म निकै माथि आइसकेको छु यसरी यो फल्स हेर्नको निम्ति भन। तर सातवटा चाहिँ भने हामीले यहाँबाट देखाउन सकेनौँ। ओके, अब भने हामी यहाँबाट फर्किँदैछौँ र विशेष यहाँबाट मसँग आएका सबैजना नानीहरू है, श्रीमती बुहारीहरू सबैजना हुँदै छोडिसकेका छन् र म निकै माथि आइसकेको थिएँ र अब भने म पनि यहाँबाट फर्किँदैछु। म यति बेला पसिनै पसिना भइसकेको छु उकालो हिँडेर र म भने अब यहाँबाट ओह्रालो लागिरहेको छु। र यो छोरी पनि यहाँ आइसकेकी छ, छोरी अस्मिता पनि यहाँ आइपुगेकी छ है। र अरूलाई सबै छोडेर यहाँसम्म आइपुग्नु कति साह्रो पऱ्यो अस्मिता? पुरा साह्रो पऱ्यो है। पसिना आएको छ, हेरौँ तपाईँ, पसिना भने आएन छ, तर मलाई चाहिँ भने पसिना आइराखेको छ पुरा। ठिक छ, यहाँबाट हामी एउटा फोटो लिनेछौँ बाबु छोरी, बस्नु यहाँ।
यहाँबाट हामी सेल्फी गर्छौँ। ओके, यता हेरौँ। ओके, पारिपट्टि पनि फल छ, यता हेर्नु त। हामी फर्किने समय भइसकेको छ र यति बेला भने केही पर्यटकहरू पनि है, देशी पर्यटकहरू पनि यहाँ यो फल्सको है, यो झरनाको अवलोकन गर्न आइपुग्नु भएको देख्यौँ हामीले। र यतापट्टि एक दुईजना यो साइडमा पनि एक दुईजना स्थानीय पर्यटकहरू देखिरहेछौँ हामी है। र अब भने हामी यहाँबाट फर्किन लागिरहेका छौँ। ओके, यहाँबाट गान्तोक 30 किलोमिटर पर्दो रहेछ है। र गान्तोकदेखि राङ्का हामी गयो भने झन्डै 15-20 किलोमिटर छ, लगभग 50 किलोमिटरको यात्रा हो। तर अब हामी बोजोघारीदेखि सिधै घुमेर जान्छौँ र लुइङ परिङको बाटो भएर जान्छौँ। त्यसो गर्दाखेरि हामी 50 किलोमिटर अलिक हिँड्दैनौँ है, अलिक थोरै पर्छ। र अब भने हामी हिँड्न लागिरहेछौँ।
अस्मिता छोरो।
अब भने हामी घरतिर लाग्यौँ।
सेभेन सिस्टर फल्सबाट फर्केर केही अगाडि आइपुग्दै एउटा रमाइलो दृश्य पनि देखिएको थियो। तर यसको साथसाथमै फेरि यहाँ सडक निकै घालचाल घुचुक, निकै खाल्टाखुल्टी रहेको हुनाले गाडी निकै हल्लिरहेको थियो र होचो गाडी हुनाले गाडी ठोकिन्छ कि भन्ने मलाई एकातिर डर थियो भने सिमसिम पानी आइरहेको हुनाले यता पनि अलिकति थोरै बाधा पुर्याइरहेको थियो।
निकै बाटो अप्ठ्यारो छ यहाँ।
समग्रमा सडक एकदम राम्रो भए पनि ठाउँ ठाउँमा भने यस्तो अप्ठ्यारोले अलिकति असजिलो भने हामीलाई भइरहेको छ र यो अझ केही अगाडिसम्म यस्तो प्रकारको बाटो हामीले हिँड्नु परिरहेको थियो।
पानी पनि थालेको छ र बाटो पनि यस्तै छ है। के भन्दैछ?
किवीको बोटहरू रहेछ, किवीको बोटहरू रहेछ।
हजुर, यी राख्दा हुन्छ, पर जानु पर्दैन नि। नगो सिधा मात्रै राखिराखेँ, गाडी आफै घुमिहाल्छ। पुग्दैछौँ है। गोर्खा यहाँदेखि भने निकै ठुलो गोलाइ घुमेको छ है। एउटा लुप पनि भेट्छौँ हामी। र यही माथिबाट हामी अलि चढेर जान्छौँ।
बस्ने
आहा,
जग्गा छ भने हेर्नु न। अन्त के मान्छे
ऊ लक देखेन, अर्को प्राइभेट हो नि त यो।
कति
पर्बिङतिर आइपुग्यो हामी। मलङताङ परै हो नानी, आइपुगेको छैन। र
आली मलङताङ गर्छ त हौ त।
बिन्दियालाई त्यस्तो मोटीमोटी गएको हिसाब ल।
किन मलङथाङमा चाहिँ के छ?
सबैजना साथी त्यही छ, त्यही जग्गामा कोही छ।
इस्माइल पनि त्यही होला हो, इस्माइल के के भन्यो पनि त्यही होला हो।
त्यो त्यहाँ छैन।
यो चाहिँ हो पर्बिङ। कहाँ आइपुग्यो?
कान्छा र म एकताल उयो मनाउनु आएको।
यहाँ तिमी र म हौ,
हजुर
यहाँ तिमी र म होइन क्या हौ?
होइन, कान्छा छैन पित्तल आयो त सरको कुनै के बाउ खसेको त।
ए हो, बाउ खसेको बेला
उफार्नु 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 साँच्ची भनेको है।
तार खोला, तार खोला।
लाग्छ।